यस भिडियोमा तपाईहरुले भिसिटिएस को डेलिभरी इन्ड कसरी गर्ने त, कुनै पनि सामान तपाईहरुले भिसिटिएस बनाएर पठाउनु भयो गाडीमा र त्यो सामान पुगिसकेपछि कसरी चाहिँ डेलिभरी इन्ड गर्ने त भनेर तपाईहरुलाई देखाउन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला है भन्दै यो भिडियो सुरुवात गर्न चाहन्छु। मैले यहाँनिर तपाईहरुलाई कम्प्युटर स्क्रिनतर्फ देखाउन लागिरहेको छु। यहाँनिर कम्प्युटरमा देखाउँदैछु। यहाँनिर भिसिटिएस यसरी लेख्नुहोला र यहाँ माथिबाटै हुन्छ। मैले चाहिँ आइडी पासवर्ड लगाइसकेको छु र त्यस कारणले गर्दा मैले यहाँ यसलाई यसरी ओपन गरिसकेको छु। तपाईहरुको पनि यदि आइडी पासवर्ड छ भने चाहिँ आइडी पासवर्ड लगाएर यसरी ओपन गर्नुहोला। त्यसपछि तपाईहरु यहाँनिर जानुहोला कन्साइनमेन्ट लिस्टमा, यहाँनिर आइसकेको छ, हेर्न सक्नुहुन्छ। मेनुमा जानुहोला, मेनुमा एकपल्ट टच गर्नुहोला। तपाईहरुले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ र डेलिभरी इनको लागि चाहिँ इन डेलिभरी भनेको छ, यसमा एकपल्ट क्लिक गर्नुहोला। त्यसपछि यहाँ चिन्ह लगाइदिनु होला। अब चिन्ह लगाइसकेको छ। अब डेलिभरी अल भनेको छ, यसलाई एकपल्ट टच गर्नुहोस्। त्यसपछि यहाँ यस भनेको छ, यस गरिदिनु होला। यति गर्नु भएपछि तपाईहरुको सामान पठाउनु भएको डेलिभरी इन भइसकेको छ। अब तपाईहरुले जुन गाडीले बोकेको थियो, भिसिटिएस गर्नुभएको थियो सामानको, त्यो चाहिँ अब डेलिभरी भइसकेको छ, सामान पुगिसकेको छ भन्ने हो। र अब तपाईहरुले अर्को भिसिटिएस बनाउन पाउनुहुनेछ। यदि तपाईहरुले यसरी डेलिभरी इन्ड गर्नुभएको छैन भने चाहिँ तपाईहरुले भिसिटिएस बनाउन सक्नुहुन्न। तपाईहरुले भिसिटिएस अरू सामानको भिसिटिएस गर्न पाउनुहुन्न। यो चाहिँ इन्ड गर्नुपर्ने जरुरत हुन्छ। अहिले हेर्दै हुनुहुन्थ्यो तपाईहरुले कुनै पनि सामानको चाहिँ भिसिटिएस बनाएर लगिरहेको छ गाडीले र त्यो गाडी चाहिँ ठाउँमा पुगिसक्यो र ठाउँमा पुगिसकेपछि सामान झारिसक्नुभयो। त्यो अवस्थामा तपाईहरुले अर्को लोड गर्नको लागि चाहिँ तपाईहरुले भिसिटिएस को चाहिँ डेलिभरी इन्ड गर्नुपर्ने हुन्छ र त्यो डेलिभरी इन्ड चाहिँ कसरी गर्ने भनेर यो भिडियोमा मैले छोटो रूपमा तपाईहरुलाई बताएको छु। तपाईहरुले पनि जान्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। तपाईहरुले आफ्नै मोबाइलबाट पनि यो गर्न सक्नुहुनेछ। यति भन्दै आजको यो भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु र यस्तै यस्तै जानकारीहरूको लागि तपाईहरुले यो भिडियोलाई सब्सक्राइब गरेर एक लाइक गरिदिनु होला। यो भिडियोलाई 1000 लाइकको टार्गेट रहेको छ मेरो, प्लिज लाइक गरिदिनु होला है त।